नमस्कार, सिन्धुलीगढी अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएको तपाईँ दर्शकहरूलाई हाम्रो यस कार्यक्रममा स्वागत छ। गाेदार थापा राष्ट्रिय सेवा केन्द्र अभियानले पछिल्लो समय देशव्यापी रूपमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत निकै ठुलो चर्चा बटुलिरहेको छ। गोदार वंशको गौरव गाथालाई एकताको सूत्रमा बाँधेर हाम्रा पिता पुर्खाले गरेका जति पनि योगदानहरू छन् त्यो योगदानहरूलाई चाहिँ उजागर गर्ने उद्देश्यले अहिले जुन अभियान देशव्यापी रूपमा चलिरहेको छ। आज हामीसँग यसै अभियानका अभियन्ता गाेदार थापा राष्ट्रिय सेवा केन्द्रका केन्द्रीय अध्यक्ष कृष्ण गाेदार थापा चाहिँ आज हाम्रो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएको छ। हामी अन्तर्वार्तालाई सुरु गर्नुभन्दा पहिले चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछौँ। साथसाथै यहाँहरूले चाहिँ हाम्रो यस कार्यक्रमलाई बढीभन्दा बढी सल्लाह सुझावको लागि यहाँहरूलाई लागेको जिज्ञासासहित कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछौँ। के छ आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि यो सङ्गठन विस्तारमा लागिरहेका छौँ हामी।
हजुर
अब अहिलेसम्म आज भक्तपुरको गठन भएर 7वटा सङ्गठन विस्तार भइसकेको छ केन्द्रीय समितिको।
हजुर
केन्द्रीय समितिको तर्फबाट सहजीकरण गरेर अब मकवानपुर, चितवन, पर्सा, मकवानपुर, चितवन, सिन्धुलीगढी, सिन्धुली अनि काठमाडौँ, ललितपुर, भक्तपुर गरेर काभ्रे गरेर 7वटा जिल्लामा समिति गठन भइसकेको छ।
हजुर।
समिति गठनमै व्यस्त छौँ अहिले आजकल।
भनेपछि अहिलेसम्म 7वटा जिल्ला भयो।
हजुर, 7वटा
तपाईँहरूको त यो अन्तर्राष्ट्रिय स्तरमा पनि गठन भइरहेछ क्यारे होइन?
भइरहेछ। अब इन्डियाको नेपाल सम्पर्क मञ्च भइरहेछ। अब इन्डियामा नेपालमा भन्दा अझ एक्टिभ भइरहेको देखिरहेछौँ हामीले।
हजुर। तपाईँहरूले अहिले यति ठुलो अभियान गरिरहनु भएको छ, स्वदेशमा मात्रै नभएर विदेशमा पनि तपाईँहरूले उत्तिकै चाहिँ सङ्गठन विस्तार गर्नुभएको छ होइन?
हजुर हजुर
यत्रो अभियान सञ्चालन गर्दाखेरि त पक्कै पनि खर्च त राम्रै भएको होला, कहाँबाट जुटाउनुहुन्छ यत्रो खर्च?
हजुर। अहिले चाहिँ हामीले खर्चको व्यवस्थापन त्यही जुन जिल्लामा समिति गठन भयो त्यही जिल्लाको दाजुभाइहरूले नै आफैले व्यवस्थापन गर्नुभएको छ। अनि हामी केन्द्रीय समितिको दाजुभाइहरूले चाहिँ आफैले खर्च बेहोरिरहेको छ। अब यो खर्च चाहिँ धेरै लाग्छ, मलाई पनि थाहा छ। अब यसको लागि चाहिँ हामीले केन्द्रीय समितिको सदस्यहरू अनि हाम्रो गाेदार थापा दाजुभाइहरूबाट सदस्य शुल्क उठाएर त्यसरी गर्ने कुराहरू भइरहेको छ। अब यो खर्च धेरै लाग्छ, यो थाहा छ। अब हामीले चाहिँ अरू निर्णयहरू लिनुपर्ने हुन्छ केन्द्रीय समितिले अब कसरी खर्च व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ त्यो चाहिँ हामी निर्णयहरू पछि लिने कुरा भइरहेछ। कसरी व्यवस्थापन
भनेपछि तपाईँहरूको सङ्गठनमा के यो लेबीको प्रचलन पनि छ?
छैन त्यस्तोले।
तर अब सधैँभरि त अब त्यसरी त नचल्ला नि त, अब सधैँभरि दाजुभाइहरूले दिन्छन् अनिखेरि सङ्गठन चलाउला भनेर त फेरि अब नहोला।
हजुर, त्यस्तो अहिले हामीले के गरेका छौँ भने केन्द्रीय समितिमा चाहिँ अब प्रत्येक गाेदार थापाको जहाँ परिवार जो छ त्यसले चाहिँ प्रति सदस्य 100 रुपियाँ वर्षको जम्मा गर्ने। अब जस्तै मेरो परिवारमा 5जना भने 500 त्यसरी चाहिँ खडा गरेर अक्षय कोष जस्तो बनाएर त्यसरी सञ्चालन गर्ने कुरा आइरहेको छ।
हजुर
अनि त्यसरी ऊ भइरहेछ। अनि अरू दाजुभाइहरूले पनि सहयोगी हातहरू अगाडि बढाइराख्नु भएको छ। अब जस्तै कतारबाट 10,000 दिनुभयो झापाको चन्द्र भाइले, अनि अमेरिकाबाट त्यस्तै गरी 11,516 रुपियाँ त्यसरी पठाउनु भएको छ। अनि अरू सहयोगी हातहरू पनि बढिरहेको छ। अब हामीले खर्च व्यवस्थापनको लागि चाहिँ छिटै अरू केही निर्णय गर्नुपर्ने आवश्यकता छ। अब त्यो चाहिँ हामी दाजुभाइहरू बसेर केन्द्रीय समिति बसेर खर्च व्यवस्थापन गर्न सबै केन्द्रीय समितिको सदस्यहरू नै तदारुकता देखाइराख्नु भएको छ। त्यो चाहिँ अब निर्णय हुन्छ अब कसरी गर्ने भनेर। लामो समय त जानुपर्ने हुन्छ।
हजुर।
त्यही।
यो अहिले पछिल्लो चरणमा एउटा के देखिरहेको छ भने अहिले जुन अहिले गाेदार थापा राष्ट्रिय सेवा केन्द्रकोले चाहिँ अहिले जुन देशव्यापी रूपमा एउटा हलचल ल्याइरहेको छ, यो सँगसँगै अहिले गोदार थापाको अन्य सङ्गठनहरू पनि अहिले जुर्मुराइरहेको अवस्था छ।
हजुर हजुर हजुर
यो पछिल्लो चरणमा भन्नुपर्दाखेरि चाहिँ यो तपाईँहरूको गाेदार थापा राष्ट्रिय सेवा केन्द्रको सँगै अर्को चाहिँ गाेदार थापा समाज भन्ने पनि छ क्यारे होइन?
हजुर हजुर।
यो दुईवटा बिचमा चाहिँ अलिकति के प्रतिस्पर्धा त्यस्तो के देखिएको?
अहिले चाहिँ अब हिजो झापा जिल्लाको गाेदार थापा सेवा समाज भन्ने चाहिँ 2053मा गठन भएको, निष्क्रिय भएर 2063मा फेरि नवीकरण गरे भन्ने कुरा गर्नुभयो। एकजना सोहन थापा मेरो घरमै आउनुभएको थियो, गाडी लिएरै आउनुभयो।
हजुर हजुर
उहाँ पनि एकदम चिन्तित हुनुहुँदो रहेछ।
हजुर
अब हामी चाहिँ निष्क्रिय भयौँ, उहाँहरू चाहिँ धेरै सक्रिय भएर धेरै अगाडि बढिराख्नु भएको छ।
हजुर।
अब यो के कसो हो भनेर बुझ्न जानुभयो। अनि उहाँको मनसाय चाहिँ के बुझ्यो भने यो गाेदार थापा सेवा समाज जुन संस्था छ त्यो र यो चाहिँ जसरी नै अब रगतको नाता हो, हाम्रो भावनात्मक सम्बन्ध हो।
हजुर।
अब गोदार कोही पूर्व कोही पश्चिम कोही पहाड गएर बस्या हो, एउटै सन्तान हो, एउटै रुखको वृक्ष हो, हामी चाहिँ मिलेर जानुपर्छ। यसरी यता नि यो गाेदार थापा सेवा समाज यता गाेदार थापा राष्ट्रिय सेवा केन्द्र भयो भने समुदायमा चाहिँ गलत म्यासेज जान्छ भाइ। अब यसलाई चाहिँ जसरी हुन्छ हामी चाहिँ एकजुट भएर लानुपर्छ भन्ने सन्देश दिएर जानुभएको छ।
हजुर।
खासै यो ठुलो समस्या जस्तो लाग्दैन मलाई चाहिँ।
के छ तपाईँहरू भन्न खोजेको अब यो दुईवटा सङ्गठन चाहिँ के मर्ज भएर जान्छ भन्न खोज्नुभयो?
त्यो उहाँहरूको भनाइ त्यस्तो छ। अब यो राजनीतिक पार्टी जस्तो होइन, यो चाहिँ एकदमै अब च्यारिटी अर्गनाइजेसन हो होइन।
हजुर।
यो गाेदार थापा जसको नि भलो चिताउने संस्था हो। यो राजनीति जस्तो यो र त्यो भनेर मिलाएर मिल्ने पनि होइन वास्तवमा।
हजुर।
अब यसको लागि चाहिँ हामी केन्द्रीय समिति बसेर अब कसरी के गर्ने भन्ने विषयमा छलफल गरेर अनि निष्कर्ष निस्किन्छ। अनि अर्को कुरो के भन्न चाहन्छु भने म गाेदार थापा सेवा समाज जुन छ त्यहाँ चाहिँ दाजुभाइहरू स्थानीय स्तरको तल्लो लेभलको दाजुभाइहरू चिन्तित हुनुहुन्छ। यो चाहिँ यसरी दाजुभाइहरूको दुईवटा सङ्गठन भयो भने पछि अप्ठ्यारो पर्छ, जसरी पनि मिल्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ दबाब दिएको कारणले गर्दा उहाँहरू पनि छटपटिरहेको अवस्था जस्तो देख्छु म चाहिँ।
हजुर। अब यो अलिकति फेरि प्रसङ्ग जोडौँ, जुन अहिले च्यारिटी अर्गनाइजेसन हो भन्नुभयो होइन, यो च्यारिटी अर्गनाइजेसन हो भन्दै गर्दाखेरि चाहिँ यो के तपाईँहरूलाई यो बाहिरी सहयोग पनि आउँछ यसमा?
हजुर हजुर। होइन, यो त अब हामीले भन्न खोजेको कस्तो भने गाेदार थापाको अब जस्तै विभिन्न महिला समूह फाइनेन्सियलमा पैसा जम्मा गर्नुभएको छ हाम्रै गोदार थापाहरूले। फाइनेन्सहरूले 20% ब्याजमा पैसा लगानी गरेर फाइनेन्सले फाइदा उठाइरहेछ, वित्तीय संस्थाहरूले त्यसरी ठगिरहेछ।
हजुर।
अब यो गाेदार थापाकै राष्ट्रिय सेवा केन्द्रको चाहिँ स्थानीय स्तरमा पनि ब्याङ्क खाता खोलेर ती नै पैसा जम्मा गरेर गोदार थापालाई नै जुन नसक्ने गोदार थापाले कति ब्याज तिर्न सक्छ त्यही पैसामा गोदार थापामै लगानी गर्ने भन्ने अवधारणा ल्याएको छ हामीले।
हजुर।
अब त्यसरी चाहिँ उ गर्ने सञ्चालन गर्ने कुरा भएको छ।
ए
अनि जसको मृत्यु भयो, जो गाेदार थापाको मृत्यु भयो, त्यहाँ मृत्यु हुँदा कति उ गर्ने सहयोग गर्ने, कसैलाई आइसियुमा राखेको छ भने कसरी सहयोग गर्ने, अप्ठ्यारो पर्दा आपद पर्दा त्यही कोषको पैसा सञ्चालन गर्ने। हामी गाेदार थापा आफै सक्षम छौँ, अरू कसैको त्यो मृत्यु हुँदाखेरिमा पैसा हात थाप्नु नपरोस् भन्ने उद्देश्य हो। त्यसरी हो।
के छ तपाईँहरूसँग अहिलेसम्म जुन यो अभियान सञ्चालन भइकन तपाईँहरूको त्यस्तो सहयोग गरेको त्यस्तो उदाहरणहरू केही छ?
हजुर छ। ललितपुरको लेलेमा हामीले गऱ्यौँ त्यो सङ्गठन विस्तार भइसकेपछि र सङ्गठन भइसकेपछि अब यो स्थानीय स्तरमै हामीले चाहिँ त्यो मृत्यु भएको बुवाको घरमा गयौँ। अनि त्यसपछि हामीले उहाँहरूले क्रिया बस्नु सक्ने नसक्ने आर्थिक अवस्था के छ भन्दाखेरि ठिकै छ, तपाईँहरू गच्छे अनुसार गर्नुहोस् भने अनि हामीले 2000 रुपियाँ त्यही स्थानीय स्तरमा गऱ्यौँ। अनि 1000 रुपियाँ चाहिँ ललितपुर जिल्ला समितिले उ गर्यो, 3000 त्यसरी सहयोग गऱ्यौँ। अब अरू चाहिन्छ भने सहयोग हामी फेरि उठाउन तयार छौँ, त्यो कोषको पैसा नचलाएर अरू पनि उठाउन तयार छौँ भनेर हामीले उ गर्दाखेरि उहाँहरू धेरै भावुक हुनुभयो, खुसी हुनुभयो। यो हाम्रो सबैको लागि खुसीको कुरा हो।
के अरे गाेदार थापा त देशकै सबैभन्दा ठुलो हो अथवा दोस्रो के भन्ने छ होइन जातीय हिसाबमा।
हजुर हजुर
अब यति ठुलो जमातमा अब त्यहाँ त विभिन्न किसिमको राजनीतिक विचार भएका व्यक्तिहरू पनि हुनुहुन्छ होला होइन।
हजुर
अब तपाईँहरू यो जुन एकताको सूत्रमा बाँध्ने जुन अभियान लिएर हिँड्नु भएको छ होइन, भोलि यो राजनीतिक कुराहरूले चाहिँ कतिको असर पार्छ?
हजुर। अब यसमा चाहिँ यो राजनीतिक पार्टीहरूको जुन अवधारणाहरू छ त्यो राजनीतिसँग पटक्कै सम्बन्ध छैन। यो चाहिँ रगत र भावनात्मक सम्बन्ध हो। हामीले चाहिँ वंशावली उतार्ने, वंश कहाँदेखि कहाँसम्म गएको छ ती कुराहरू छ। हाम्रो यो राजनीतिक पार्टीसँग चाहिँ त्यति ऊ छैन, यो सम्बन्धै छैन भन्दा पनि हुन्छ।
भए पनि अब यसमा त अब स्थानीय स्तरदेखि लिएर अब राष्ट्रिय स्तरसम्ममा पनि अब विभिन्न राजनीतिक सङ्गठनमा बसेर के अरे सङ्गठन गर्नुहुने दाजुभाइहरू पनि हुनुहुन्छ होला होइन।
हजुर हजुर हजुर
उहाँहरूको राजनीतिक दाउपेचका कुराहरू पनि आउलान् होइन।
हजुर
त्यसले त सङ्गठन विस्तारलाई त अलिकति असर त गर्ला नि त। जस्तो अब एउटा ठुलो फोरममा गएपछि अब मेरो अलिकति राजनीतिक कुराहरू चाहिँ राखिहालौँ होइन, अथवा मेरो विचार चाहिँ गरिहालौँ, उसलाई चाहिँ मततिर आकर्षित गरिहालौँ, अथवा मेरो एजेन्डा चाहिँ यहाँ सुनौँ भन्ने त्यस्तो किसिमको कुराहरू त आउँछ होला नि पक्कै पनि।
हजुर हजुर। धेरै राम्रो कुरा सोध्नुभयो उहाँले। यो चाहिँ कस्तो भने हामीले अब राजनीतिक पार्टीसँग सम्बन्ध नै छैन, यो चाहिँ वंशावलीसँग सम्बन्ध हो भनेर उहाँले जहाँ जे कुराहरू राजनीतिको गर्न लाउनु भयो भने राजनीतिबाट टाढा छ भन्ने कुराहरू चाहिँ हामीले सेन्सरसिप गर्नुपर्ने हुन्छ। उहाँले बोल्दाखेरिमा नि प्रत्येक कुराहरू हामीले चाहिँ उहाँलाई यो कुराहरू नभन्नु भनेर पहिल्यै भन्नुपर्ने हुन्छ।
हजुर।
त्यो कुरा चाहिँ हामीले उहाँलाई जुन बोल्न दिन लाग्दाखेरिमै हामी पहिल्यै भन्छौँ कि ती कुराहरू त्यसरी चाहिँ उ गर्नुपर्ने हुन्छ।
ए हजुर। तर त्यसो गर्दाखेरि पनि अलिकति कुण्ठित गरायो भन्ने किसिमको कुराहरू पनि त आउला नि त।
हजुर, त्यो आउँछ आउनु चाहिँ, तर हामीले चाहिँ हाम्रो विधान अनुसार राजनीतिक पार्टीभन्दा अलग संस्था हो यो भनेर विभिन्न कुराहरू उहाँलाई नै भन्नुपर्ने हुन्छ।
हजुर। अनि अब यो के छ भने जुन सङ्गठन विस्तार गरिरहनु भएको छ, यो खास मुख्य उद्देश्य चाहिँ के हो?
हजुर
यो गाेदार थापा जुन अहिले अभियान छ, अब अहिले गाेदार थापा राष्ट्रिय सेवा केन्द्र भनेर चाहिँ अहिले देशव्यापी रूपमा चर्चा चलिरहेको छ होइन, यो चाहिँ खास गरी भोलि तपाईँहरूको चाहिँ एउटा राजनीतिक फोरममा परिणत हुने दाउ हो अथवा के के उद्देश्यले चाहिँ यो सञ्चालन गरिरहनु भएको छ?
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद, राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ कस्तो छ भनेदेखि यसले चाहिँ गाेदार थापाको आर्थिक, सामाजिक विकास, सांस्कृतिक विकास, शैक्षिक विकास र स्वास्थ्य विकासमा चाहिँ जोड दिन्छ कि।
हजुर।
यो अब हामी पछि परेकै यी कुराहरूले हो। अब त्यो सङ्गठन बनाइसकेपछि हामीले चाहिँ त्यसरी गाेदार थापाको त्यहाँ सामाजिक समस्या हुनसक्छ, सांस्कृतिक समस्याहरू हुनसक्छ, शैक्षिक समस्या कसैले पढ्न नसकेर माथिल्लो लेभलमा डक्टर अथवा केही पढ्न नसकेर बसिरहेको हुन्छ, कोही बच्चाहरूले पढ्न नसकेको हुन्छ।
हजुर।
हामीले चाहिँ यी कुराहरूको निराकरण गर्ने उद्देश्य नै हो कि यो सङ्गठन विस्तार गर्नु र हाम्रो वंशावली निकाल्नु यसको मुख्य उद्देश्य हो यो।
हजुर।
त्यो कुरा।
दर्शकवृन्दहरू, यति बेला हामी गाेदार थापा राष्ट्रिय सेवा केन्द्रका केन्द्रीय अध्यक्ष कृष्ण गोदारसँग चाहिँ हामी यो वंशको अभियानको कुरालाई लिएर चाहिँ हामी छलफल गरिरहेका छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यहाँहरूले हामीलाई सल्लाह सुझाव दिनुहुन्छ भन्ने हामीले आशा गरिरहेका छौँ। हामी नियमित कार्यक्रममा जोडिरहेका छौँ। कार्यक्रममा पुनः स्वागत छ।
ए हस्, धन्यवाद।
यो जुन अब तपाईँहरूले वंशको कुरा गरिरहनु भएको छ, वंशावली बनाउने भन्ने कुरा गरिरहनु भएको छ, अब यसमा लाग्दै गर्दाखेरि त भोलि त अब यो सङ्गठन त बिस्तारै बढ्दै जाला होइन, तर सङ्गठन मात्रै सक्षम नभएर अब यो सङ्गठनभित्रको परिवारहरूलाई चाहिँ सक्षम बनाउने तपाईँहरूसँग त्यस्तो आर्थिक समृद्धिका एजेन्डाहरू चाहिँ के छ?
हजुर हजुर हजुर, हाम्रो चाहिँ आर्थिक समृद्धि गर्ने एजेन्डाहरू चाहिँ कस्तो छ भने अब विभिन्न हाम्रो गाेदार थापा राष्ट्रिय सेवा केन्द्रमा आबद्ध हुनुभएको विभिन्न प्राज्ञिक समूहहरू, नेपाली सेनाका उच्च पदमा रहेका दाजुभाइहरू हुनुहुन्छ, राख्ने वातावरण सिर्जना गरेका छौँ हामीले।
हजुर। हजुर।
अनि यो सामाजिक सेवामा लागेका दाजुभाइहरू उहाँहरूलाई आबद्ध गर्ने 71 जनाको छ कि केन्द्रीय समितिमा अहिले विधान संशोधन भइरहेको छ।
हजुर।
अनि यो केन्द्रीय समिति पनि विस्तार हुन्छ, अहिले 9 जनाको छ। अब यसलाई विस्तार गरेर ठुलो बनाउने योजना छ। अनि हाम्रो सक्षम दाजुभाइहरूले चाहिँ भन्नुभएको छ हामी सहयोग गर्छौँ, सहयोग गर्न तत्पर छौँ, के सहयोग चाहिन्छ भन्ने कुराहरू गरिराख्नु भएको छ। हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
हजुर।
हामीलाई अगाडि बढ्नको लागि उहाँहरूले धेरै सहयोग गर्नुहुन्छ भन्ने आशा छ हामीलाई। त्यसरी चाहिँ हामी अगाडि बढ्ने लक्ष्य लिएका छौँ हामीले।
पक्कै पनि दर्शकवृन्दहरू, अब कुनै पनि सङ्गठन विस्तार गर्दाखेरि सङ्गठनलाई मात्रै सक्षम बनाउने नभएर त्यो सङ्गठनभित्र रहेका विभिन्न अब विभिन्न वर्गहरू हुनसक्छ होइन, त्यहाँ त एकदम निम्न वर्गकादेखि लिएर होइन उच्च घरानीहरूसँग पनि हुनुहुन्छ, उहाँहरू सबैलाई जोड्न कति सहज देखिएको छ यो सङ्गठन विस्तारको क्रममा?
हजुर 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 हजुर। उहाँहरू त अहिले अब यो गाेदार थापा राष्ट्रिय सेवा केन्द्रले जुन सङ्गठन विस्तार गरिसकेपछि उहाँहरू आफै आबद्ध भएर खोज्दै आउनुभएको छ।
हजुर।
अब जस्तै हामीले मृत्यु हुँदाखेरिमा लेलेकै उदाहरण, ललितपुर लेलेकै उदाहरण दिँदाखेरिमा यस्तो सहयोग गर्ने रहेछ, गाेदार थापा त धेरै पो रहेछ ललितपुर जिल्लामा, यो लेलेको एरिया मात्रै 7 घर अथवा 2 ठाउँ गएर 12 घर रहेछ। नसक्नेले पनि म यति दिन सक्छु भनेर आफ्नो चाहिँ आर्थिक अवस्था यस्तो छ, म यति दिन्छु भनेर आफै स्वइच्छाले आइराख्नु भएको छ।
हजुर।
त्यसरी चाहिँ भइरहेको छ हाम्रो।
त्यसरी आउने भने त एउटा अलिकति निम्न वर्ग अथवा मध्यम वर्गको पर्ला होइन, तर यहाँ त अब उच्च घरानीहरू पनि हुनुहुन्छ होइन, झन्डै झन्डै अब देशको आर्थिक उसमा कुरा के अरे कुरा गर्ने हो भने झन्डै झन्डै टप 10 भित्रै आउने वर्ग पनि हुनुहुन्छ होला होइन, उहाँहरूलाई त फेरि अब यो यतातिर खासै चासो नहोला अथवा जोडिनु भएको छ, के छ यो चाहिँ?
हजुर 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 हजुर। यसमा चाहिँ हामीले अब गाेदार थापा राष्ट्रिय सेवा केन्द्रले एउटा अपिल लेख्छ त्यो उच्च पदस्थ दाजुभाइहरूलाई।
हजुर
अनि अपिल लेखिसकेपछि उहाँहरूले हामीलाई भनिराख्नु भएको छ कि तपाईँहरू अपिल लेख्नुहोस्, आउनुहोस्, हामीले गर्न सक्ने सहयोग गर्छौँ भनेको छ। अब हाम्रो चाहिँ यो कामको सिलसिलामा, अब सर्भिसको सिलसिलामा त्यो कारणले गर्दा हामी आफै धाउन नसकेका कारणहरू पनि छ, समय दिन नसकेको।
हजुर।
उहाँहरूले बोलाइराख्नु भएको छ, आउनुहोस् तपाईँहरूलाई सहयोग गर्छौँ भनेको छ। अब त्यहाँ सहयोग गर्ने हातहरू अघि बढिरहेको छ, तर हामीले समय नमिलेर उहाँहरूलाई भेट्न नसकेर चाहिँ यस्तो ढिला भएको जस्तो महसुस भइरहेको छ मलाई।
भनेपछि जे होस् तपाईँहरू आफ्नो सङ्गठनमा चाहिँ सबै जोडेर लान सक्छु भन्ने उसमा चाहिँ एकदम आशावादी हुनुहुन्छ।
हजुर, हामी आशावादी छौँ। अब यो वंश हो, रगतको सम्बन्ध हो, भावनात्मक सम्बन्ध हो, सबै दाजुभाइहरूले उत्सुक देखाइरहनु भएको छ।
पक्कै पनि दर्शकवृन्दहरू, उहाँहरू जुन अभियानमा लागिरहनु भएको छ यो वास्तवमा एउटा आफ्नो सङ्गठनलाई अथवा आफ्नो जातभित्रको वर्गहरूलाई चाहिँ एउटा उत्थान गर्ने अथवा उहाँहरूले गरेको ऐतिहासिक कुराहरूलाई चाहिँ उजागर गर्ने र आफ्नो सन्ततिहरूलाई चाहिँ आफ्नो पिता पुर्खाहरूले गरेको योगदानको बारेमा चाहिँ परिचित गराउने, जानकार गराउने उद्देश्यले जुन अभियान उहाँहरूले जुन अभियानमा लागिरहनु भएको छ, पक्कै पनि यो एकदम सराहनीय छ र यो सबै जाति अथवा सबै वर्गहरूले चाहिँ यस्तो किसिमको अभियान थाल्नुपर्छ जस्तो लाग्छ। हामीले उहाँलाई यसरी कार्यक्रममा बोलायौँ, उहाँको व्यस्त समयको बावजुद पनि उहाँलाई हामीले यहाँसम्म निम्त्यायौँ, हामीलाई समय दिनुभयो। पक्कै पनि उहाँको यो अभियान सफल रहोस्, हामी शुभकामना दिन चाहन्छौँ। अन्त्यमा के छ अब मैले यहाँलाई सोध्नुपर्ने अथवा यहाँले भन्नुपर्ने कुराहरू त्यस्तो?
अहिले यहाँ जुन मिडियामा ल्याइदिनु भयो, यहाँ मिडियामा ल्याएर गाेदार थापा राष्ट्रिय सेवा केन्द्रको लक्ष्य, मिसन, भिजनहरू यहाँ हाम्रो दाजुभाइहरू समक्ष पुर्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि म गाेदार थापा राष्ट्रिय सेवा केन्द्रले चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, अब यो गाेदार थापा राष्ट्रिय सेवा केन्द्रले जुन समितिहरू गठन गरिरहेको छ, त्यसमा चाहिँ तपाईँहरू सहभागी भएर टाइम लिएर त्यसमा धेरै कुराहरू भनिरहेका हुन्छौँ हामीले वंशावलीको सम्बन्धमा, यो गाेदार थापा राष्ट्रिय सेवा केन्द्रको मिसन र भिजनको बारेमा, त्यस्तोमा उपस्थित भएर जिल्ला जिल्लाको समितिमा उपस्थित भएर धेरै कुराहरू बुझेर यहाँहरूलाई सहयोगी हातहरू अगाडि बढाउनको लागि म यो सिन्धुली अनलाइन टेलिभिजन मार्फत सम्पूर्ण देशभरि रहनुभएको अथवा विदेशमा रहनुभएको गाेदार थापाहरूलाई म हार्दिक आग्रह गर्दछु।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्दहरू, हामीले कुराकानी गऱ्यौँ गाेदार थापा राष्ट्रिय सेवा केन्द्रका केन्द्रीय अध्यक्ष कृष्ण गोदारसँग। यहाँहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव दिन भने कन्जुसाइ नगरिदिनु होला। साथै हाम्रो यस सिन्धुलीगढी अनलाइन टेलिभिजनलाई यहाँहरूले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने हामीलाई पूर्ण आशा लिँदै आजको हाम्रो यस कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।
हस्।